सानुको चाहिँ माघी बिहे भएको। राम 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 राम।
त्यो चस्मा निकाल्नु के नाटक पारेको पारेको पारेको।
सानो, अब के के चेक गर्नु बाँकी छ?
अझै चेक गर्दैछ।
सानो उमेरमा भेनाले सानुको गाउँमा गएर खै कुन चाहिँलाई माग्नु जाँदाखेरि सानो देखेर सानुलाई मन पराएर माघी बिहे भएको है सानो र भेनाको चाहिँ। त्यो
म त स्कुल गएको थिएँ अनि हजुरबा हजुरआमालाई गएर उयो के अरे बाख्राको पठ्याङ्ग्री खोज्दै आएको भनेको अरे क्या। म पठ्याङ्ग्री हो।
ओइ सरी, नमस्कार।
के हो यस्तो?
बिहा ढोगेको हो, भेनालाई ढोगेको होइन।
के हो?
आज भेनालाई रुममै बोलाएको अनि यहाँ मेजबान छ्या कस्तो नमिठो भयो नि मिठो बानेर खाइदिने भेना।
सलाद यहाँ।
हेलो साथीहरू, welcome back to my mini vlog. So आज चाहिँ मेरो घरमा पाहुना आएको छ। तपाईँहरूले अलिकति हाइलाइटमा देखि पनि सक्नुभयो होला, भनिराख्नै पर्दैन होला। अनि आज त बिहान बिहानै मैले चाहिँ भनेको बेलुकीखेर खाना खाने गरी बाबुलाई पनि ल्याएर आउनु भनेको, बाबुको ट्युसन रे, क्लास रे, अनि त्यसपछि होमवर्क रे, अनि के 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 भएर अब चाहिँ भेना र सानुलाई मात्रै बोलाउँदैछु। अनि स्पेसल त त्यस्तो केही पनि छैन, एक छाक भात खुवाउनु भनेर नि अब हाम्रो लौरे भेनालाई बाहिरबाट आउनुभएको छ। अनि मासु पकाउँदैछु म, मासु यो बफ मासु हो। अनि मासु चाहिँ मैले मजाले पकाउनु पर्यो भनेर मैले नै पकाएको यो मासु चाहिँ। अनि साथीहरू, भेनाले चाहिँ साग पनि खानु मन पराउनुहुन्छ, अनि सो साग भेनाको लागि अब म यहाँनिर यो पकाउनै पर्नेछ। अनि के के पाकिसक्यो भन्दा फिङ्गरहरू तारिसक्यौँ। ए मैले फिङ्गरहरू तारिसकेँ अनि दाल पनि पाकिसक्यो यहाँ साथीहरू। म यसमा देखाउँछु भरे सबै रेडी भएर देखाउने छु साथीहरू, हेर्दै गर्नुहोला। अनि खाना बसाउनु बाँकी छ, सो खाना अब बसाउँछु, पहिले तरकारी पाकोस् भनेर। अनि सबै रेडी भएर कल गर्छु भनेको चाहिँ, अनि कल गरेपछि चाहिँ उहाँहरू आउनुहुन्छ। त्यो विदेशी चक्लेट पनि ल्याउनुहुन्छ अनि म खान्छु, किनभने मैले भेनालाई आउनुभन्दा अगाडि मेरो लागि चाहिँ त्यो खजुर भन्ने चाहिँ हुनुपर्छ है भनेको थिएँ क्या साथीहरू। के रातो झोलामा 500 रुपियाँ पैसा थियो, त्यो झोलामा मैले यहाँ प्या पुक गरिदिएको छु यहाँ। ए रातो झोला नै छैन रहेछ नानी, मैले प्लास्टिक र यो मात्रै छ, मैले यो मात्रै हालेको यहाँ। कहाँ हालिस् त नि रातो झोलामा 50 रुपियाँ पैसा कि 100 रुपियाँ पैसा चाहिँ फेरि?
500 रुपियाँ के बेबी?
ए
यो त होइन।
होइन, रातो झोला त मैले फ्यालिदिएँ। कहाँ थियो रातो झोला? अहिले रातो झोलै ल्याएर आएको थिएँ, तेरो सेतो र हरियो थिएन त?
दुईटा झोला थियो क्या।
अनि सेतो र हरियो त्यो हरियो निकालेँ नि, यहीँ छ होला, जे छ यहीँभित्र छ। अनि त्यो के पोको यहीँभित्र छ। यो चक्लेट पनि तैँले दिनास् होइन? के भन्छ अरे? अनि यो के गरेको, यो मिला यत्रो टक्क मिलाएको पाहुना आउँछ भनेर झन्। अनि अस्ति भेनालाई दिएको चाहिँ भेना सानुले लगाइजाऊ सजाउ रुममा भनेरै ल्याएको मैले चाहिँ यो।
कहाँ गयो
अनि टक्क रुमहरू ओके हेर्दै गर्नु होला है त साथीहरू। सलाद पनि भयो, म देखाउँछु है तपाईँहरूलाई मासु। वा मैले यस्तो बनाएको छु मासु, पकाउँदै चाख्दै खाएर हो क्या हो, थोरै देख्छु त मासु त। अनि यो सलाद अनि भेनालाई म यो काँक्राको अचारै बनाएको मैले। अब यसमा चाहिँ चाउचाउ हाल्छु, यो चाउचाउ हाल्नु भनेर राखेको छु साथीहरू। अब यो चाउचाउ चाहिँ अहिले फेरि पाहुना आउँदा ढाडिन्छ। अनि यो काँक्रा माथिबाट एकछिनमा मोल्छु। भेनाको लागि साग मन पराउनुहुन्छ अरे। अनि दाल पनि भइसक्यो रेडी। सो अब पाहुना आउनु बाँकी छ, ल हेर्दै गर्नु, आएपछि अब देखाउँछु एकैचोटि। साथीहरू सानोहरू चाहिँ आउनु टाइम लाग्ने भएर फेरि मासु तताएको। के भन्नु र खै, पर्खेको यत्रो भइसक्यो। 9 बजी मैले फोन गरेको 11 बजिसक्यो, आएकै छैनन्। ट्याक्सीमा आउँदैछु, ट्याक्सीमा आउँदैछु, ट्याक्सीमा आउँदैछु, दह्रो गाली खान्छ अब सानोले चाहिँ। अनि तताइदिएको अब भेना आइपुग्ने बेला भयो। अनि खै पर्खी मार्दा नै आउँदैन नि त।
के हो के हो, आम्मामा, लाउरे लाउरे निहरू यताबाट होइन है, म त यहाँ हेर्न आयो। खाना चाहिँ हिउँ भयो, अब तताएर खानु ल भेना। सालीको रुममा यस्तै छ दुःख सुख।
साह्रै रमाइलो, साह्रै खुसी लाग्यो।
चस्मा लाएर भात खाने गर्नुपर्छ।
ए त
सानो ए बे
अब
अब चाहिँ खाना
सानो
एउटाले भन्नु जान्दैन, अर्को लाउनु।
आज भेनालाई रुममै बोलाएको, अनि यहाँ मेजबान छ्या कस्तो नमिठो भयो नि मिठो बानेर खाइदिने भेना।
सलाद यहाँ 2 केजी, यो 5 केजी, यो आधी केजी होला, यो 200 ग्राम।
दुई।
ल लु भेना एकास चाहिँ खाइहाल्नु न, चस्मा लाएर कस्तो देखिँदो रहेछ।
ल धन्यवाद।
खुर्सानी र नुन ल्याउनु बिर्सेछु।
ल ल यो मलाई
कडा मासु मिठो,
ल यो अचारमा चौचौ हाल्नै बिर्सेछु, हालौँ हो।
भेना चाहिँ खानुहुन्न।
ल भेना, ल अब हामी खाँदैछौँ।
मासु मिठो अरे,
मिठो चाहिँ छैन होला खुब।
साँच्चै मिठो छ।
ए हे त्यसरी नै हालिदिएको।
कसरी हाल्ने हो त अचार? लो
ए यो त
लो लो
कस्तो लाग्यो? मिठो?
मिठो भएको।
बिहानभरि मिहिनेत लाएर पकाएको मिठो हुँदैन। लु भेना सुरु गरौँ है त।
ल है त सुरु, ल
ल साथीहरू अब चाहिँ हामी खान्छौँ, अनि एकैचोटि अहिले हेरौँला, गफसप गरौँला। भेना खाना कस्तो भयो?
साह्रै मिठो, धेरै मिठो।
मिठो भयो? सक्नु भएन नि खाना? हामीले चाहिँ खाना, मैले चाहिँ सबभन्दा छिटो सकेँ।
सक्यो
यो छ एउटा खानै आजभोलि त खाँदैन, के हो भेना आएको खुसीको उपलक्ष्यमा हो क्या। पहिले त दुई तिन थाल दुई
मेरो आधी भाग पनि उसले खाएछ, डबल खाइदियो भने।
सानो बोले पहिले त दुई तिन थाल जान्थ्यो त, अहिले त के हो भेना आएको उपलक्ष्यमा के हो अह नखाने गऱ्यौ त।
दुई तिन ताल चाहिँ खाँदैन थिएँ पहिला पनि, के बोले
ला थपेर खान्थ्यो त यत्रो यत्रो रास कराईमा उडाउँथ्यो उसले त झन्।
कराईमा खायो भने यति यति खाँदैन थियो।
अनि भेनाले विदेशबाट ल्याएको कोसेली चाहिँ चक्लेट मैले अस्तिदेखि के भनेको थिएँ सानो, यो हजुर यो चाहिँ विदेशी चक्लेट मिसकट गरेर ल्याइदिनु भएको। यत्रो चक्लेट अब कसले खान्छ होला है? भिडियो हेर्दै हुनुहुन्छ भने आउनु है खानालाई।
त्यो दिनु पनि
बिचरा रिसाउँछ भनेर हो क्या, मैले त एक प्याकेटै खजुरै भनेको एक प्याकेटै ल्याइदिनु भएछ त। कालो खाले हो यो भेना
1 केजीको होइन, आधी केजी। यो राम्रो खालको हो क्या,
हो? मैले त सेतो मात्रै देखाएको थिएँ।
यो महँगो पनि अरे, यो महँगो पनि अरे, यो चाहिँ छिटो टाइम बस्छ अरे, त्यो अर्को खालको चाहिँ धेरै टाइम बस्दैन अरे क्या।
मलाई कति मन परेको यो खजुर, कहिले खाउँ भएको थियो, कहिले भेना आउनुहुन्छ विदेशबाट भएको थियो यो खजुर।
एउटा
मैले तपाईँलाई लिन पनि आउँदिनँ थिएँ होला, यसकै लागि लिन आएको
हो सायद।
होइन सानो? मैले जुनै प्रत्येक भिडियोमा पनि तपाईँले फुल भिडियो वाच गर्नुभएको छैन होला। भेनालाई मैले के भनेको थिएँ नि, म त त्यही खजुरको लागि मात्रै जानु लागेको हो।
होइन, मैले वाच गरेँ, पुरै वाच गरेँ, त्यो मैले सुनेको थिएँ।
ल एउटा खानु कस्तो छ। अनि यहाँ यो अम्बक ए के हो अहिलेको सिजन हो क्या यो, कसले खान्छ यत्रो बोकेर? ऊ हेर म पहिले बिरामी हुँदाखेरि ल्याइदिएको एउटा उयो अनुहार त्यसै छ, खाइसकेको छैन। आम्मामा कसैले बोकेर आउने। अनि उफ एउटा ठुलो फेन्टा पनि ल्याएर आएको छ है सानोले चाहिँ। मैले चाहिँ उसले खान्छ भनेर यो सानो फेन्टा ल्याइदिएको थिएँ, उसले चाहिँ ठुलो बोकेर आएछ। फेरि उसकै लागि ल्याएको होला जस्तै लाग्यो मलाई त।
होइन
हो अरू बेला बोकेर आउँदा पनि उसकै लागि ल्याएर सारेर खान्छ। मेरो स्वर के भएको हौ? म एकचोटि यो खजुर चाख्नु पर्यो हौ साथीहरू। मैले चाखेँ है खजुर साथीहरू, तपाईँहरू थुक नमिलाउनु, भर्खर खाना खाएको तर पनि अब विदेशी खजुर।
पानी हाल्नु
यो खजुर चाहिँ अब एक महिना 2 दिनमा सक्छु म खाएर।
साली, पानी हालिदियो, हात चाहिँ म सुकाएर बस्छु।
ए भेना पानी पनि यहाँ
यस्तो हो नि त सालीको माया भनेको।
जसको हो भने फलो ब्याग दिएछ खै
यहाँ लु, यहाँ बुढीको देखि भेट्यो भने के गर्ने
फलो ब्याक कसरी दिन्छु म आफै त दिन्न फलो ब्याक।
भेना?
अनि त्यो खालि फलोवर्स मात्रै खोज्ने, आफूले चाहिँ फलो नगर्ने भए हामीलाई चाहिँ फलोवर्स कसरी हाम्रो बढ्छ?
के अरे बुढीको के अरे, बुढीको के अरे, बुढीको चाहिँ के भन्नुभएको? बुढीको खोजेन के के भेटिन्छ अरे? लु यहाँ सानो
भेटिन्छ नि।
ल चेक गर्नु, चेक गर्नु, चेक।
छिटो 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 चेक गर्नु।
म तर चेकै गर्नु, म छोरी मान्छे होइन नि त।
यहाँ सबलाई अनफ्रेन्ड हान्दै यो को यस्तो हो के यहाँ?
छोरी यता यता क्यामेरा यता, म छोरी मान्छे होइन नि त।
आम्मामामा।
छोरी मान्छेले यसरी चेक गर्छ के, शङ्का गर्छ।
यो काम छैन भेना त सोझो भनेको त भएभरको राम्री केटी।
शङ्का कसले गर्छ थाहा छ? जो आफू त्यस्तो हुन्छ नि उसले शङ्का गर्ने।
जसले धेरै माया गर्छ नि त्यो मान्छेले हो शङ्का गर्ने। तपाईँको वास्ता नगर्ने, तपाईँको माया नगर्ने हो भने सानोले यस्तो पनि गर्दैन थियो। सबलाई अनफ्रेन्ड गरिहाल छिट्टो छिटो। यहाँ
होइन सब
फेरि म फलो गरिहाल्छु नि,
यसरी बेटर चलिरहेछ दुईजनाको चाहिँ।
फेरि म फलो गर्छु।
राम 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 राम।
छैन हौ सानो, सब उयो यस्तो मात्रै।
केटीहरूलाई त अनफ्रेन्ड, फेरि त्यो फलो ब्याक नदिनेहरूलाई चाहिँ के साह्रो फलो गरेको थियो। राम्री केटी चाहिँ देख्नै हुँदैन।
केटीलाई चाहिँ अनफलो नगरौँ है,
सबलाई अनफ्रेन्ड गर।
केटीहरूलाई चाहिँ छोडिदिउँ है।
सानो के भन्दै हुनुहुन्छ भेनाले?
केटीहरूलाई
खोजेको हो क्या हो भेनाले? हाँ सानो
अनि म कुटिराखेको सक्यो ल, सक्यो।
सक्यो? अब घट्यो पनि होला त्यो फलो एकचोटि हेरौँ।
मेरो फलोवर्स
94 पुग्यो।
94 त आफ्नै त परिवारको सदस्य।
यसरी चल्छ। अब फेरि फेसबुकमा पनि जाउँ बा, को कोसँग बोल्दै हुनुहुन्छ कि सबै हेर्ने गर्नुपर्छ है सानो। यसरी हुँदैन नि फेरि। यो लङ रिलेसनसिप उता टाढोको मान्छेहरूको विश्वास लाग्दैन। हेर त त्यहाँ कसले कमेन्ट गरेछ भाइ, यहाँ टिकटकमा पनि बोल्नुहुन्छ कि सब एक एक हेर्ने सिन गरिरहेछ। ओके छ त मेरो भाइ, ए धन्ना भाइ ओके छ त मेरो साथी भनेको ए भेटिहाल्थ्यो भेनाले।
यो त है
सब यहाँ सिन छ त के हो यो आमा। ए भेनाको काम छैन अरे टिकटकमा जाने।
के अघि टिकटकमा के के बोलेर आएको थियो नि त्यस्तै भेट्ला नि फेरि।
हाँ भेना
होइन, त्यो यस्तो
अब त फेरि फेरि होला होइन भयो। अब बुढाको फोन चेक गरेर
होइन हौ, मैले त यो चेक गरेर भन्दा पनि यो फलो ब्याक नदिनेलाई चाहिँ किन राखेको भन्नु खोजेको हो क्या।
तर सबै चेक गर्नुपर्छ। खै एकचोटि फेसबुकमा पनि जाउँ।
फलो ब्याक दिएर कहाँ सकिन्छ कि? मेरो यहाँ फलोवर्सहरूलाई मैले फलो
होइन त्यस्तो होइन हौ,
फलोवर्सहरू त फलो घटेको
त्यो फलो ब्याक हामीलाई फलो गरेको छ भने हामीले पनि फलो गर्ने हो। अनि हामीले मन परेर मान्छेहरूलाई फलो गरिन्छ नि, उनीहरूले फलो, हामीले फलो गरेपछि उनीहरूले फलो ब्याक दियो भने दियो, न त दिएन भने अनफलो गरिदिने हो क्या।
दिएन भने त्यहाँनिर आफ्नो बढ्छ क्या।
फेरि भाउ खोज्नेहरूलाई त अनि राखिराख्नु हुँदैन।
यस्तो बाहा के यस्तोमा के दिमाग लगाइबस्नु?
फेसबुकमा जाउँ त, फेसबुकमा।
कसले फलो गर्छ गर्दैन, कसले खराब।
अनि फलो गर्दाखेरि त दिमाग लाएरै गर्नुभएको होला त केटी हेरेरै।
ल कस्तो कसैको कन्टेन्ट राम्रो
ल तर मैले केटीको मात्रै
सानो
हुन्छ उसले
अनफलो गरेको।
तिमी र म भएर भेनालाई चेप्टाउँ क्या हो साथीहरू भन्नु है, विचार गर्दैछु नि।
ल ल ल म आज भिड्न तयार छु, म भिड्न तयार छु,
यहाँ भर्खर विदेशबाट आएको छ फेरि म त फेरि त्यहाँ छिटो यहाँ फोन दिने यहाँ।
म भिड्न तयार छु। ल
खै त्यो चस्मा निकाल्नु के नाटक पारेको,
ल ल
खै ल्याउनु न।
सानो अब के के चेक गर्नु बाँकी छ?
अझै चेक गर्दैछ।
बाँकी रहेको छ कि भनेर
फेसबुकमा जाऊ न।
कसरी थाहा भयो फेरि यो मान्छेले फलो ब्याक दिएको छैन भने?
त्यहाँ थाहा भइहाल्छ नि।
ए मलाई हेर्न मैले सिकाएको, पहिले उसलाई थाहा थिएन, मैले उसकोबाट पनि सबै अनफ्रेन्ड गरेको हो किन भन त।
कहाँबाट हेर्ने हो फेसबुकमा त मलाई आउँदैन हेर्नु।
फेसबुकको यहाँ म्यासेजमा चाहिँ जाने हो। फेरि यो अहिले ब्लगमा देखाएन, फेरि मुस्कान आले मगरलाई त सबले यहाँ छ, यहाँ यहीँदेखि जाने हो। जाऊ जाऊ हेर त्यही
ए मेरो फोन चाहिँ उठाउँदैन यसरी,
हो त रहेछ त, यी पूजा मगरको उठाउँदैन रहेछ, निकनेम पनि छैन रहेछ।
दुईचोटि फोन गरेको।
यस्तो हुन्छ बुढा?
गुराँस लिम्बू भन्ने को रहेछ हौ?
खोइमा छ गुराँस लिम्बू त अहिले तपाईँ आउने बेला, साथीहरू आउने बेलामा भेनाले यहाँनिर
ए मैले कति फोन गरे हुन्छ तर मैले फोनै उठाएँ।
अनि यो
ढिलो भयो भनेर
ठ्याक्कै यो कहाँ दुर्गा मन्दिर छेउ तिम्रो रुममा आइपुग्नु
यी यस्ता गर्छ नि।
को चिनेको
मैले भनेको ए बोल्दै डिलेट हान्दो रहेछ भेनाले, म जस्तै, त्यही भएर पो
हान्नु परेन।
म जस्तै अरे
यहाँनिर।
यहाँ त केही भेट्दैन, जिरो हो जिरो।
किनभने नयाँ फोन हो नि त।
म हिरो, यहाँ केही भेट्दैन, सबै जिरो।
गर्दिनँ म कसैको फोन चेक। त्यो टिकटकमा त फलो न फलो ब्याकमा
एकचोटि रिसाएको जस्तो गर न भेनाको अगाडि सानो कस्तो फिल हुँदो रहेछ भेनालाई। लु तिमी रिसाएको जस्तो गर, भेनाले पकाउनु।
के
अझै
कसो अरे आछै अरे कुकुरलाई पो आछै गर्छ त। भेना तपाईँ फकाउनु त कसरी फकाउनुहुन्छ बुढी फकाउँदा?
बुढी किन रिसाएको?
ए कहिले पकाउँदैन त्यसरी।
नरिसाउ न।
ल भिडियोमा मात्र हो क्या भेना, त्यसो भने त काम छैन
यो त भिडियो मात्रै हो, कहिले पकाउँदैन, कसम कहिले पकाउँदैन।
होइन
हो।
मलाई फकाउने आउँदैन,
रिसाएर बस्यो भने
रिसायो भने
मलाई त रिसायो भने त सिधै यस्तो ए हान्नु मन लाग्छ।
15 दिन
अनि म फेरि आइहाल्छु, फेरि ए हान्ने बित्तिकै म पनि फेरि के भनेर।
रिसाएर होइन, अब फोन टाढै हुँदा पनि रिसाएर बोलेन भने बरु हप्ता 10-15 दिन कटिन्छ होला।
एकचोटि 15 दिन नबोलेको याद छ है मलाई, 15 दिनसम्म रुएर बस्ने मान्छे नै।
नाटक गरे नाटक दिनै पछि मलाई बिहान बिहानै हाई बुढा गुड मर्निङ भनेको रहेछ, पहिल्यै छुट्याएको छैन।
त्यसरी रुवाउने हो।
हाम्रो सम्बन्ध 10-12 साल भयो होला, अहिलेसम्म एउटा दिन पनि ऊ रिसाएको छैन। त्यस्तो मान्छे हो। मेरो अगाडि है, मेरो अगाडि अब उसको मनमा के छ त्यसो छ है।
साथीहरू, तर मलाई चाहिँ याद छ मेरो दोष होइन, रिसाएर बुढासँग 15 दिन चाहिँ बोल्दैन, गुड मर्निङ चाहिँ हुन्छ होला होइन सानो, गुड मर्निङ चाहिँ हुन्छ, बोल्दैन होइन।
भेटिनँ।
भेनाले त गजब बुढीको त अनि उयो तारिफ गरिदिनु भयो त।
तारिफ गरेँ जस्तो लाग्छ है, तर मैले हजुर खाउँ, चिसो त खानु परिगयो नि।
अब चिसो तातो खाऊँ भेना। हाम्रो लभ स्टोरी पनि, तर एउटा कुरा भन्छु, सानुको चाहिँ सानो उमेरमा भेनाले सानुको गाउँमा गएर खै कुन चाहिँलाई माग्नु जाँदाखेरि सानु देखेर सानुलाई मन पराएर माघी बिहे भएको है सानु र भेनाको चाहिँ, त्यो हो नि होइन?
अब त्यो म खासमा अर्कैलाई मैले हेर्नु गएको थिएँ, उसलाई मन परेन, मैले अनि फर्किँदाखेरि
तर स्कुलबाट आउँदाखेरि स्कुलको ड्रेसमा यसलाई मन पराएको अरे।
अलिकति राम्री लाग्यो त्योभन्दा। अहिले चाहिँ अलिक झन् राम्री छ, पहिला त राम्री थिएन। अब उता फोटोसोटो हेर्दा हुन्छ।
मैले गर्दा अहिले राम्री भएको। अनि त्यसपछि सानुको चाहिँ माघी बिहे भएको, सानुको लभ स्टोरी त यही सुनिहाल्नु होला।
मलाई माग्नु के गरेर गएको थाहा छ? उयो के अरे, म त स्कुल गएको थिएँ, अनि हजुरबा हजुरआमालाई गएर उयो के अरे बाख्राको पठ्याङ्ग्री खोज्दै आएको भनेको अरे क्या। म पठ्याङ्ग्री हो
माग्नु जाँदा त्यस्तो भन्नुभएको रे?
अब त्यो लेजेन्डहरूलाई पनि थाहा हुन्छ त्यो,
त्यसरी
बाख्राको पठ्याङ्ग्री खोज्दै, बाख्राको बच्चा खोज्दै गएको भने अरे।
अँ क्या
अन्तिममा त बाख्राको बच्चा भेट्नु भएछ त भेना।
पठ्याङ्ग्री पठ्याङ्ग्री भेट्यो।
त्यसो भनेर गएर अनि त्यसपछि बाजे बोजूलाई त फुरुक्कै बनाएर के के भनेर फुरुक्कै बनाएर म स्कुलदेखि जाँदाखेरि त बोजे बाजेलाई म नपुगिकन बोजे बाजेले नातिनी दिइसकेछ, यतातिर अगाडि नै बोजे बाजेलाई फकाइसकेको रहेछ।
अहिले त बुढी बाख्रा भयो, बुढी बाख्रा। उसलाई त पहिले फकाइसक्यो, बोजे बाजेलाई फकाउनु के बेर
तर के भन्छ, माघी बिहे भए पनि खतरा राम्रो छ है अहिलेसम्मको सम्बन्ध चाहिँ सानो र भेनाको चाहिँ एकदम।
देख्ने बित्तिकै
मलाई भेना पनि बेस्ट लाग्छ, किनभने अब मेरो बेस्ट फ्रेन्डको बुढा चाहिँ भयो भने मेरो भेना हो होइन। तर मलाई चाहिँ अहिलेसम्म चाहिँ भेनाको बानी बेहोरा चाहिँ थाहा छैन, तर पनि भर्खर अब यहाँ सङ्गत गर्दैछु।
यो सेन्ट कसरी लाउने? यो सेन्ट कसरी लाउने?
यसरी दल्ने नि।
यो साथीहरू यो सेन्टको होइन ऊ नै छैन, टुप्पी नै छैन
टुप्पी नै छैन
अनि विदेशबाट साँच्ची भेना सेन ल्याउनु भएन?
एउटा।
भनिदिनु पर्दैन, टुप्पी चाहिँ ल्याइदिन्थेँ म विदेश। त्यो सेन्ट त रहेछ नि त।
अनि मैले भनेको
ल साथीहरू, अब के चिसो तातो खाऊँ ल भेना।
ल अब चिसो खाऊँ। हो नि त, अनि हाम्रो यो राई लिम्बू मगर घरमा यस्तै हुन्छ क्या चलन।
बियरै बियर छ त।
नमस्कार छोरी, नमस्कार।
के हो यस्तो?
बियर ढोगेको हो, भेनालाई ढोगेको होइन।
बेरा के हो, छोरी माग्नु आए जस्तो गरेर त अनि मेरो त छोरी छ नि त।
सानोको लागि चाहिँ चिसो।
चिसो त सानो
म गर्छु। वेटर गरेको
म पो तर्सिरहेको ल साँच्ची हो।
किन तर्सिनु भयो तपाईँ चाहिँ?
मलाई सालीले बमै पड्कायो के हो?
भेनाको लागि त ताल पऱ्यो भने बम मात्रै होइन, म भेनाको
तिमीले चाहिँ दुध लिएको जस्तो भयो।
होइन। ल हाम्रो चाहिँ बियर रेडी भयो। तर भेना बियरको गिलास चाहिँ छैन, यस्तैमै खानु, सानोको लागि जुस।
हजुर होइन केही छैन, त्यो खाने मुखलाई जुङ्गाले छेक्दैन के।
ल चेस गरौँ भेना।
चेस गर्नु
ल
ओ चेस। लु मिठो भेनाको
यो त अलिक बेसी नाटक पनि भएन र
मिठो त गएको अमृत पनि हुन्छ।
स्वागेको बेसी हुन्छ भेना।
क्या?
अहिले हेर्नु न हाम्रो भेना।
सालीले यसरी दिएर होला साह्रै मिठो लाग्यो। अस्ति खानु पऱ्यो।
बियर पनि पहिले तितो थियो, अहिले गुलियो छ होइन।
गुलियो गुलियो लाग्छ,
ए हो,
गुलियो साँच्ची राखेर अगाडि भनिदिएको कति गुलियो लाग्यो, बियर नै होइन जस्तो लाग्यो। बियरै हो खास।
साथीहरू चाहिँ हाम्रो भेना कस्तो कमेडी हुनुहुन्छ क्या, मभन्दा धेरै कमेडी त हाम्रो भेना निक्लिनु थाल्नुभएको छ। बोल्दैन सोझो होला भनेको त हाम्रो भेना त म जस्तो रहेछ।
म त फेरि बियरको ग्लासमा खान्न त बियर नि, यस्तै कफी।
यहाँ मैले यो चेप्टाएको देखाउनु, म त फेरि खतरा मान्छे हो नि,
एउटाले चेप्टाएर दिएको खानु न, झर्छ कि झर्छ त्यसले फेरि एकचोटि चेप्टाउ त सानो।
नसु चेप्टाउँछु त।
मैले त चाइनिज बिहे गरेँ हो नि त, मलाई त आउँदैन यस्तो।
मैले सिकाएर है सानो, पहिले यो टुप्पीले खाएको तिमीले।
मलाई त चम्ची पनि चाहिँदैन खासमा, यो हातले टिपेर खाने जस्तो। बुढीले गरी
बुढाबुढीको कमेडीले म मरेँ।
ल त्यसो भए स्मलले आइदिन्छ अब हो।
ल ल अब चाहिँ हामी खाँदैछौँ है त। ल सबै साथीहरू हेर्दै गर्नु होला आजको हाम्रो मेजन बिचरा बोतल, एउटा बोतल त सकिएर यहाँ छ है।
अब सानो र भेना जानु नि रे। भेना चाहिँ मेरो भ्लग हेर्दै हुनुहुन्छ अहिले, कसलाई कसलाई सेयर गर्दै होला। अझ यस्तै हो दुःख सुख। भेना, तपाईँको सालीको रुममा मिठो नभए नि मिठो मानेर खाइदिनु भयो, त्यही खुसी लाग्यो। अब कहिले भेट्नुको नि?
मानेको मात्रै होइन, साह्रै मिठो थियो, खाइयो। अब जान्छु पनि हामी।
ल, फुल भिडियो वाच गर्नुभयो त्यसको लागि धन्यवाद भन्दै तपाईँहरूले पनि बिदा माग्नु ल।
हस्, bye bye.
Bye everyone, bye.